पूर्वाग्रहकै कारणले, उहाँ गृहमन्त्री हुँदाखेरि फाइल खोलेकै कारणले हैन फसाउने किसिमले फेरि त्यो फसाउनु पनि पाइँदैन। भन्छन् उमेर हेर्ने होइन, विचार हेर्ने हो हैन। र न्यायाधीश भइसकेपछि म यङ छु, म युवालाई साथ दिन्छु, महिलाले म महिलालाई साथ दिन्छु हैन, बुढोले म बुढोलाई साथ दिन्छु भनेर त न्याय गर्दैन। सहकारी नै काण्डमा सहकारी बदमासीमै मुछिएका, अरूलाई नसमातिएको, अरूलाई पक्राउ नभएको, अरूलाई कानुनी प्रक्रिया नबढाइएको चाहिँ देखिया छ। आफूलाई पर्यो भने मात्र आइया, अरूलाई पर्यो भने थैया भन्ने नेपाल भाषामा एउटा उखान छ क्या। सबैलाई यसरी थुनेर यस्तो गर्ने सही कि गलत?
दर्शकवृन्दहरू, तपाईँहरू सम्पूर्णलाई स्वागत छ। आज हामीसँग सामाजिक अभियन्ता राजाराम तण्डुकारजी हुनुहुन्छ। स्वागत छ सर तपाईँलाई।
हस्, नमस्कार जजलबा।
आरामै हुनुहुन्छ सर?
हजुर,
के गर्दै हुनुहुन्छ सर आज?
यस्तै हो आफ्नो कामधाम, अलिअलि अब अभियान यताउता होइन, समसामयिक समस्याहरू समाजमा उठेका विषयवस्तुमा अब लागिरहेको छु, यही हो होइन, त्यस्तै छ, दैनिक चलिरहेछ।
दैनिक कार्य चलिरहेछ। अहिले पछिल्लो समय रासोपाका नेताहरूको विषय अलि चर्चामै छ होइन, सामाजिक सञ्जालमा मिडियाहरूमा उहाँहरूकै चर्चा बढी भइरहेको अवस्था छ।
हजुर।
रासोपाका सभापति रवि लामिछाने हुनुहुन्छ। रवि लामिछानेजीको विषयमा अहिले पछिल्लो समय अदालतमा के होला होइन, अदालतले के चाहिँ निष्कर्ष के निकाल्ला, अदालतले सबभन्दा कान्छा न्यायाधीश हुनुहुन्छ अहिले नीतिश राई, उहाँले चाहिँ के गर्नुहुन्छ होला, निर्णय कस्तो आदेश दिनुहुन्छ होला भन्ने मान्छेमा एउटा कौतूहलता जागेको छ र युवाहरूको एउटा आशा पनि उहाँमाथि छ। अहिले युवा हुनुहुन्छ उहाँ, कान्छा न्यायाधीश हुनुहुन्छ, नेपालकै कान्छा न्यायाधीश भनेपछि युवाकै पक्षमा चाहिँ नेपालकै कान्छा न्यायाधीश हो, उहाँले चाहिँ युवाकै पक्षमा चाहिँ निर्णय गर्नुहुन्छ भन्ने मान्छेमा एक किसिमको आशा पनि होला।
ए नेपालकै कान्छो, मलाई थाहा थिएन, तपाईँले भन्नुभयो थाहा भयो।
हुन त यो हामीलाई आरोप पनि लाग्न सक्छ, यो न्यायालयमाथि चाहिँ एउटा किसिमको ब्ल्याकमेलिङ, भावनात्मक ब्ल्याकमेलिङ गर्न थाले मिडियाले पनि भन्ने किसिमको आरोप पनि लाग्न सक्छ, तर युवाहरूको एउटा आशा चाहिँ त्यस्तो छ क्या, जनताको आशा पनि के छ
होइन होइन, त्यस्तो नहोला, त्यो उमेरले निर्णय गर्ने चिज होइन होइन, ऐन नियम कानुन होइन ले निर्णय गर्ने चिज हो, उमेरले होइन। त्यसैले मैले मान्छेलाई के भन्छु, उमेर हेर्ने होइन, विचार हेर्ने हो होइन। र न्यायाधीश भइसकेपछि म यङ छु, म युवालाई साथ दिन्छु, महिलाले म महिलालाई साथ दिन्छु होइन, बुढोले म बुढोलाई साथ दिन्छु भनेर त न्याय गर्दैन। न्यायालय हो, त्यहाँभित्र गइसकेपछि आफ्नो एउटा छुट्टै होइन त्यो हुन्छ। त्यस्तो त त्यस्तो इथिक्स छ, त्यही त आफ्नो मूल्य मान्यतामा चल्छ नि होइन।
न्यायको आफ्नो इथिक्स छ होइन।
त्यस्तो होला जस्तो मलाई चाहिँ लाग्दैन है, त्यो हुनु पनि हुँदैन र हुँदा पनि हुँदैन।
त्यही पनि पछिल्लो समय जसरी मुद्दा नीतिश कुमार राईको हातमा गइसकेपछि मान्छेमा एक किसिमको आशा चाहिँ जाग्या हो क्या, उहाँ युवा हुनुहुन्छ, सायद उहाँ अब तपाईँको न्यायालयमा जसरी आरोप यहाँभन्दा पहिला लगाइएको थियो अनेक किसिमका आरोपहरू होइन, उहाँ त्योबाट पनि प्रभावित हुनुहुन्न होला भन्ने मान्छेमा एक किसिमको आशा त हो नि होइन।
अब यस्तो हो, युवा हुने बित्तिकै भर्खर आएको भयो भनेपछि धेरै केसमा परेको छैन अथवा धेरै लामो समय नबिताउँदाखेरि विवाद चाहिँ नभएको होला होइन, विवादित नभएको होला, त्यो हिसाबले होला। अब आशा गरौँ उहाँबाट मात्रै होइन, सबै न्यायालयबाट निष्पक्ष होइन निर्णयहरू हुनुपर्छ, न्याय हुनुपर्छ, फैसला मात्रै होइन। फैसला र न्यायमा फरक छु भन्छु म होइन, न्याय हुनुपर्छ। अब रवि लामिछाने दोषी हो भने छुट्न हुँदैन, कुनै किसिमको सेटिङले छुट्ने छुटाउने काम गर्न हुँदैन। यदि निर्दोषी हो भने पूर्वाग्रहकै कारणले, उहाँ गृहमन्त्री हुँदाखेरि फाइल खोलेकै कारणले होइन फसाउने किसिमले फेरि त्यो फसाउनु पनि पाइँदैन होइन। मेरो सिम्पल्ली कुरा के त भन्दा, उहाँ यदि सहकारी काण्डमा मुछिएको हो, सहभागी हो भने छुट्न भएन। तर होइन, उहाँ निर्दोषी छ, निर्दोष भइकन पनि उहाँलाई पूर्वाग्रह राखेर, राजनीतिक पूर्वाग्रह अथवा पूर्वाग्रह राखेर फसाउनु खोजे भए त्यो फसाउन चाहिँ पाइएन। त्यसैले अदालतले निष्पक्ष रूपमा होइन, अब भन्ने गरिन्छ नि, दुधको दुध पानीको पानी भन्छ नि होइन, छुटाउनु पर्छ होइन। उमेर हेर्ने, लिङ्ग हेर्ने, जाति हेर्ने, धर्म हेर्ने होइन। अदालतको लिङ्ग हुँदैन, अदालतको जात हुँदैन, अदालतको धर्म हुँदैन होइन। त्यो हिसाबले सिर्फ न्याय हुनुपर्छ, न्याय हुनुपर्छ है, त्यो हिसाबले जानुपर्छ।
अदालतमा सिर्फ न्याय हुन्छ।
दोषी हो भने किन्तु परन्तु के होइन, छुट्न हुँदैन होइन। दोषी हो भने सजाय हुनुपर्छ, निर्दोषी हो भने फसाउन पाइँदैन, त्यति हो।
अहिले जसरी समाज अहिले दुर्विकित भएको छ नि यो रवि लामिछानेको विषयमा होइन, उहाँलाई चाहिँ एउटा पुरै न्यायालयको जो अधिवक्ता हुनुहुन्छ न्यायको लागि चाहिँ आफ्ना चाहिँ तपाईँको चाहिँ त्यो मतलब वकिल पेसा मार्फत चाहिँ तपाईँको कसैको लागि बोलिदिने खाल मान्छेहरू जो हुनुहुन्छ उहाँभित्र पनि एक किसिमको ठुलो दुर्विकित भएको अवस्था छ क्या अहिले।
हजुर हजुर,
एउटा हुल रविको पक्षमा गएको छ भने एउटा हुल पुरै चाहिँ रविको विरुद्धमा गइरहेको अवस्था छ अहिले पोखराको जिल्ला अदालतमा, होइन।
होइन, यस्तो
अनि कतिपयको भनाइ के चाहिँ छ भन्दाखेरि त्योभन्दा पनि ठुल्ठुला मान्छेहरू जो चाहिँ भ्रष्टाचारी नै साबित भइसकेका मान्छेहरू पनि बाहिरबाट लडेको।
सहकारी नै काण्डमा सहकारी बदमासीमै मुछिएका, अरूलाई नसमातिएको, अरूलाई पक्राउ नभएको, अरूलाई कानुनी प्रक्रिया नबढाइएको चाहिँ देखिया छ, प्रष्ट छ होइन। त्यो हिसाबले अब कस्तो भने रविलाई कारबाही हुनु हुँदैन भन्न चाहिँ मिलेन, उनीहरूलाई नभएको हुँदैमा रविलाई पनि कारबाही हुनु हुँदैन भन्न चाहिँ मिल्दैन होइन।
मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि
सुन्नुहोस्, सबै दोषीलाई कारबाही हुनुपर्छ, सबै दोषीलाई कारबाही हुनु पर्यो, सबै दोषीलाई हुनु पर्यो। अब यहाँ के छ भने ऊभन्दा ठुल्ठुला बदमासलाई कारबाही भएको छैन, उसलाई मात्रै किन भनेर हामीले चाहिँ भन्न मिल्दैन। ऊ बदमास हो कि होइन हामीले भन्ने होइन।
त्यस्तो भन्न त मिल्दैन।
एउटा त कुरा तपाईँ हामी पत्रकार अथवा हामीले बाहिर बस्ने जनताले यही कुरा बुझ्नुपर्छ कि यहाँ हाम्रो समाजमा यही समस्या छ, आफूलाई मनपर्ने लाइक र डिसलाइकमा चल्ने होइन, राइट र रङमा चल्नुपर्छ क्या, लाइक र डिसलाइकमा होइन, मनपर्ने र मन नपर्ने होइन मा होइन कि सही र गलतमा चल्नुपर्छ होइन। अब रवि लामिछाने दोषी हो भने कारबाही हुनु पर्यो, होइन निर्दोषी हो भने राजनीतिक पूर्वाग्रह मात्रै लगाएर फसाउन पाइएन। तर अब के भन्दा तपाईँले भर्खर सोध्नु भएको प्रश्न अनुसार त रविभन्दा ठुला दोषी चाहिँ के छुटिरहेछ भन्दाखेरि के भन्दा रवि सानो दोषी त्यही भएर कारबाही हुनु पर्दैन भन्न लाग्नु भयो तपाईँले?
तपाईँले मेरो प्रश्न तपाईँले टुङ्ग्याउनु दिनु भएन।
मैले प्रश्न बुझिनँ।
रवि लामिछाने एउटा पार्टीको सभापति हुनुहुन्छ, होइन, नेपालको पूर्व गृहमन्त्री, पूर्व उप प्रधानमन्त्री हुनुहुन्छ।
हजुर हजुर हजुर,
उहाँलाई बाहिरै बसेर पनि मुद्दा लड्न सकिने अवस्था थियो, छ। उहाँले इभिडेन्सको मतलब
मैले बुझेँ तपाईँको प्रश्न, बुझेँ।
चाहिँ सिद्ध्याउने मतलब नष्ट गर्ने स्थिति पनि छैन।
यो के छ भने यो बुझेँ, यो बुझेँ।
त कतिपयको भनाइ ठुल्ठुला वकिल अधिवक्ताहरूले के भनिराख्नु भएको छ भने रविलाई बाहिरै राखेर चाहिँ अनुसन्धान गर्नुपर्छ, उहाँ भाग्ने स्थिति पनि छैन, उहाँले नष्ट गर्न सक्ने स्थिति पनि छैन।
यहीँनिर
त्यही भएर चाहिँ उहाँलाई एउटा पार्टीको जस्तो सभापति जस्तो मान्छे, एउटा पार्टी एउटा 21 सांसद भएको पार्टीको सभापति, दलको नेता होइन, भागेर जाने स्थिति पनि छैन। त्यसरी चाहिँ उहाँलाई चाहिँ पूर्वाग्रही ढङ्गले राखेर मात्र घुमाएर मात्र त काम छैन नि भन्ने पनि छ नि।
यस्तो त्यो तपाईँले भन्नुभयो बुझेँ मैले। अब आफूलाई पर्यो भने मात्र आइया, अरूलाई पर्यो भने थैया भन्ने नेपाल भाषामा एउटा उखान छ क्या, थैद लासा आइया कर्पिन्द लासा थैया भने जस्तो हो भयो। उहाँ गृहमन्त्री हुँदा, उहाँका 21 जना सांसद हुँदै गर्दा, उहाँ सरकारमा हुँदै गर्दाखेरि होइन यो थुन्ने र सुन्ने नियमलाई परिवर्तन गर्न त केही पहल गर्नु भएन, भएर भएन नि होइन। नेपालमा उहाँ दोषी निर्दोषी आफ्नो ठाउँमा छ। नेपालमा आजको दिनमा पनि हजारौँ निर्दोषी जेलभित्र सडिरहेछ र अनुसन्धान भनेर उहाँलाई जसरी थुनियो त्यसरी निर्दोषहरू अनुसन्धान भनेर थुनिरहेको छ र भाग्ने अवस्था नभएको होइन, फरार हुने अवस्था नभएको, प्रमाण नष्ट गर्ने अवस्था नभएको अवस्थामा त तपाईँको के त भन्दाखेरि बाहिरै बसेर पक्राउ नगरिकन, हिरासतमा नगरिकन गर्नुपर्ने हो, ल्याउनु पर्ने यही चलन हो। विदेशतिर पनि छ, वकिलले जिम्मेवारी लिन्छ अक्सर गरेर होइन, वकिलले बेल लियो भन्छ नि होइन, वकिल गएपछि लयरले जिम्मा लिएर होइन चाहिने राख्ने चलन छ। तर त्यो नेपालमा छैन। कानुनमा सुधार गर्नुपर्छ, कानुनमा सुधार जरुरत छ। विधायक हो उहाँहरू, उहाँहरूको 21 जना अरू सांसद हो नि त, ऐन नियम नीति बनाउने हो नि त, बनाउनु पर्यो नि त त्यस्तो नीति होइन, कानुनमा त्यो छ होइन। यो गलत हो, तपाईँले भन्नुभएको सही हो, खास हुनुपर्ने त्यही हो, तर भइरहेको छैन।
जसरी सहकारी ठगीमा भनेर रवि लामिछानेलाई समातियो, उहाँलाई पक्राउ गरिसकेपछि सहकारी ठगीको मात्र प्रमाणले उहाँलाई भित्र हाल्न सक्ने स्थिति रहेन, मुद्दा चलाउन सक्ने स्थिति नरहिसकेपछि उहाँमाथि सम्पत्ति शुद्धिकरणको जो मनी लन्ड्रिङ भन्छौँ हामी, त्यो पनि मुद्दा चलायो र सङ्गठित अपराध भनेर जसरी चाहिँ उहाँमाथि दुईवटा मुद्दा एक्स्ट्रा उहाँलाई समातिसकेपछि लगायो। यो चाहिँ सहकारी मार्फत चाहिँ सहकारीमा उहाँको संलग्नता छैन भन्ने एउटा प्रमाण पनि हो भन्छ नि। खास त्यहाँबाट चाहिँ रविलाई चाहिँ भित्र हाल्ने र रविलाई चाहिँ समातेर अनुसन्धान गरिरहने चाहिँ बाटो नबनिसकेपछि त्यो दुईवटा मुद्दा थपेको हो, त्यो प्रतिशोधै हो भन्छन् क्या, के हो खास?
अब उहाँलाई पक्राउ पर्दाखेरि त तपाईँले भन्नुभयो अस्ति सहकारीकै घोटालाको आरोपमा थियो होइन सहकारी।
हो।
अब पछि आएर यो सम्पत्ति शुद्धिकरण, यो अब सम्पत्ति शुद्धिकरणको केस त हेर्नुहोस्, जसलाई पनि छानबिन गर्न मिल्यो, जसलाई पनि मिल्छ त्यो भोलिका दिनमा सबैलाई पर्ने कुरा हो है, सबैको मिल्छ होइन। अब त्यो हिसाबले सबैलाई यसरी थुनेर यस्तो गर्ने सही कि गलत, कहाँनिर प्र्याक्टिस कहाँ भइरहेछ होइन, ऐन नियम के छ अब त्यो त अरू सांसदहरू, अरू विधायक जो अहिले सिटिङ सांसदज्यूहरू उहाँहरूले सोच्नु पर्यो होइन, उहाँहरूले पनि विचार गर्नुपर्छ कति कुराहरू होइन।
विचार गर्नु पर्यो। मुद्दा लाग्ने बित्तिकै तपाईँको कारवाही
पूर्वाग्रह राखेर पूर्वाग्रही मात्र भएर ठुन्न चाहिँ पाइँदैन, वास्तवमा त्यो चाहिँ गलत हो। यदि पूर्वाग्रही भएर गरे हो भने अब धेरै कुरा अहिले नै गरेर हाम्रो के भन्दा अब एक पक्ष तपाईँले भने जस्तो मन पर्नेले चाहिँ नि उहाँ एकदमै निर्दोष हो भन्ने, मन नपर्नेले उहाँ 100% दोषी हो भन्ने, जबकि अदालतमा केस गएकै छैन होइन।
त्यसो भए
अदालत गएर सबै त्यहाँ छानबिन भएर अनि होइन बहस पैरवी भइसकेपछि आउने कुराहरू हो नि त। त्यसैले अहिले नै हामीले उहाँलाई दोषी निर्दोषी भनेर चर्चा गर्नु होइन, वकालत गर्नु, बाहिर बसेर यो गर्नु चाहिँ खास गलत हो। एक हिसाबले तपाईँले भन्नुभएको जस्तो अदालतलाई इन्फ्लुएन्स गर्नु खोजे जस्तो पनि हुन्छ होइन। त्यसैले यो विषयमा वास्तवमा धेरै चर्चा परिचर्चा हुनु नै पनि गलत हो होइन। तर के भन्दा नेपालको ऐन नियम कानुनमा सुधार चाहिँ गर्न जरुरत छ है। धेरै निर्दोषीहरू पनि फँसेको अवस्था छ, धेरै निर्दोषीहरू पनि फँसिरहेको अवस्था छ।
जसरी सम्पत्ति शुद्धिकरणमा पनि उहाँको अहिले पछिल्लो समय अलिकति धेरै जस्ता कुराहरू बाहिर आइरहेको छ। जसरी तपाईँको उहाँले चाहिँ मिडियामा लाग्नुभन्दा अगाडि नै किनेका जग्गाहरू पनि तपाईँको तानिने स्थिति, श्रीमतीले चाहिँ उसको बाउले दाइजो दिएको, बुवाले दाइजो दिएको अथवा उहाँको पहिलेकै सम्पत्ति जो थियो ब्याङ्कमा त्यसलाई पनि तान्ने होइन, उहाँकै श्रीमती निकिता पौडेललाई पनि तपाईँको सम्पत्ति शुद्धिकरणमा चाहिँ आकर्षित हुने मुद्दा उहाँलाई प्रतिवादी बनाएको स्थिति छ। यो यता कता तपाईँको नेपाली समाजमा चाहिँ यो ध्रुवीकरण ल्याएको यही तपाईँको चाहिँ विवादास्पद कुराले होइन र सरकार जो सत्तामा बसेकाहरूले होइन अहिले चाहिँ रविमाथि जसरी थुपारिएको छ मुद्दाहरू होइन, यो चाहिँ प्रतिशोधै हो भन्ने कुराहरू त बुझ्न गाह्रो छैन जस्तो लाग्छ।
अब झट्टै हेर्दाखेरि होइन, यसो हेर्दा अहिले पछिल्लो क्रममा आएर यसो हेर्दा चाहिँ अलिकति राजनीतिक पूर्वाग्रह अथवा प्रतिशोध पनि साधियो कि होइन, शङ्का त छ, शङ्का छ, तर शङ्काकै भरमा अब आरोप लगाउनु हुँदैन भन्छु कि म होइन।
तपाईँहरू जस्ता अभियन्ताहरूले के भन्नुहुन्छ
त्यसैले अब अहिले उहाँको अब अदालतमा गएको छ, हेरौँ अनि समयले बताउला नि त, अब 2-4 महिनामा थाहा भइहाल्छ होइन। यदि त्यस्तो हो भने त्यो गलत हो। यदि पूर्वाग्रही किसिमले होइन त्यस्तो गरेको हो, प्रतिशोध साध्नै गरिएको हो भने जुन चिज गलत हो त्यो कसैको पनि हितमा हुँदैन है। त्यस्तो कामहरू गर्दाखेरि न देशको हितमा हुन्छ, न जनताको, न नेताहरूको होइन, यस्तो कामहरू चाहिँ गर्न हुँदैन। यदि प्रतिशोधै साध्न गरेको हो भने त्यो चाहिँ गलत हो होइन।
गलत हो? अब रवि लामिछानेको पार्टी रासोपा होइन, रासोपाका नेता कार्यकर्ताहरू रवि लामिछानेको पक्षमा रोडमा आन्दोलन गरिरहेको अवस्था थियो। पछिल्लो समय उनीहरूको नेता कार्यकर्ताहरू पनि अलिक थकित भएको हो कि भन्ने हामीले महसुस गरिरहेको अवस्था छ। अहिले आन्दोलन पनि अलि सेलाएको छ, शिथिल भएको स्थिति छ र धेरै समयसम्म पार्टीको कार्यवाहक अध्यक्ष सभापति दिन पनि त्यहाँ अलि अप्ठ्यारो भइरहेको स्थिति थियो पार्टीमा। पछिल्लो समय उहाँले चाहिँ कि डिबी अर्याललाई चाहिँ उहाँले चाहिँ पार्टीको कार्यवाहक सभापति बनाए। त्यहाँभित्र नै यता कता बाहिर सुनिन्छ विवाद छ होइन, स्वर्णिम वाग्ले र उहाँ बिचको विवाद छ भन्ने कुरा आएको छ। अब रवि लामिछाने छुट्दैनन्, पूर्वपक्षमा पठाइने भए भन्ने ढङ्गको रासोपाको सोचाइ भएर चाहिँ कार्यवाहक दिएको हो अथवा
को सम्बन्धमा चाहिँ म के भन्छु भने रवि लामिछानेज्यू पक्राउ पर्नुभन्दा 1-1.5 घन्टा अगाडि नै उहाँले आफ्नो भिडियो सार्वजनिक गर्नुभएको थियो होइन, म पक्राउ पर्दैछु, यो छु, यो तयारी मैले थाहा पाएर गरेँ भन्नुभयो। उहाँलाई जानकारी रहेछ पक्राउ पर्दैछु भन्ने कुरा। त्यो पाइसकेपछि मलाई चाहिँ के लाग्छ भने यदि उहाँ साँच्चीकै देश र जनता पार्टीलाई माया गर्ने मान्छे थियो भने उहाँले त्यो बेलामै कार्यभाग दिएर जानुपर्ने थियो कि होइन। ल अब मेरो अनुपस्थितिमा पार्टी त चल्नुपर्छ, उहाँको 21 सिट भएको पार्टी होइन, दुई दुईचोटि सरकारमा गइसकेको पार्टी होइन, अनि जनताले विश्वास गरेको पार्टी, नयाँ भनेको पार्टीमा चाहिँ के त भन्दाखेरि सभापतिविहीन हुने अवस्था चाहे 5 दिनलाई 7 दिनलाई नै भए पनि होइन, म ननिस्कुन्जेल होइन लाई भनेर कार्यभाग दिनुपर्ने थियो, तर उहाँले दिनु भएन। त्यो चाहिँ किन दिनु भएन अब I don't know, दिनुपर्ने थियो। उहाँहरूको विधान त मैले पढ्न पाएको छैन, उहाँको पार्टीको विधान के हो त्यो त थाहा छैन होइन। अब विधान सम्मतै सायद होला। अब अहिले नयाँ पुरानो जे जस्तो भने पनि रोग त राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि पुरानै दलका रहेछन्, सबैलाई कार्यवाहक चाहिने सभापति चाहिने रहेछ होइन। उहाँहरू पनि पुरानै पार्टीको धर्रामा रहेछ भन्ने कुरा प्रमाणित भयो भन्छु म। यसले त जनतालाई निराशा दिएको छ। यो के हो कसो हो भन्दा पनि जनतालाई निराशा भएको छ। जस्तो मैले नयाँ बालेनलाई खबरदारी किन गर्छु भने जनतामा निराशा नआओस् भनेर, के जनतामा निराशा नआओस् भनेर गर्ने गरे। अब यो अहिले उहाँहरूको कार्यवाहक सभापति को बन्ने भन्ने होडबाजीले त के देखियो भन्दा त्यहाँ भएका नेता पनि अरू पुराना दलका भन्दा फरक होइनन् भन्ने कुरा प्रमाणित भयो भन्छु क्या म चाहिँ होइन।
पुरानाका चेला हुन् भन्ने प्रमाणित भयो।
केही भएन नि त, नत्र हो भने त होइन। ल तपाईँ भन्नुहोस् ओके भनेर होइन, त्यहाँ सहमति भएर दल अगाडि जान्थ्यो नि। भनेपछि पुरानो दल र उहाँहरूकोमा पनि फरक चाहिँ देखिएन।
त्यो एउटा कुरा भयो। मैले भन्न खोजेको कुरा जस्तो राजसभाभित्र पहिला सुरुमा कार्यभाग दिएन रविलाई, रविको चाहिँ समातिसकेपछि रविलाई, तर अहिले चाहिँ कार्यभाग दिनुको कारण चाहिँ पहिला चाहिँ छुटिहाल्लान् भन्ने मनस्थिति भयो, तर अब अहिले चाहिँ दाल गलेन, अब कसै गरी नछुट्ने भयो, सायद पूर्वपक्षमा पनि पठाउन सक्छ भन्ने कुरा आएको छ होइन। धेरै जस्तो मान्छेले शङ्का त्यो गरिरहेको अवस्था छन्। त्यो भएको कारणले अब कार्यभाग दिनै पर्ने भयो भन्ने दिया पनि हुनसक्छ भन्ने लाग्छ। के हो
होला, त्यो त त्यही होला। अब कार्यवाहक लामो समय जाने भयो होला। मैले भने नि उहाँको विधान पढेको छैन होइन, के छ त्यो हिसाबले हो।
विधान त सभापतिको अनुपस्थितिमा सभापति भएन भने कार्यभाग दिने चलन हो।
तर उहाँहरूको अब तिन चारजनाकै कार्यवाहक सभापति हुन तिन चारजनाकै चाहिने होडबाजी चलेको छ भने तपाईँको मिडियाहरूबाट थाहा पाएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीको कसैसँग मेरो खासै त्यति कुराकानी हुँदैन होइन। अब एउटा साथी भने विराज भक्तजी हो, अब उहाँ पनि व्यस्त छ होइन, मैले उहाँसँग फोनै भएको छैन, भेटघाट पनि भएको छैन साथी भएको। अब सुमना बहिनी नभेटेको त 5-6 वर्षै भइसक्यो होइन, चिनेको, अरू त खास चिनेको सांसदहरू पनि छैन होइन। अब उहाँहरूको महत्त्वाकाङ्क्षा हेर्दाखेरि उहाँहरूबाट राष्ट्रिय स्वतन्त्र पार्टीबाट पनि अब देश र जनताले आश गर्ने ठाउँ चाहिँ बरु मैले देखिनँ अहिलेको अवस्थाले। उहाँहरूबाट पनि म चाहिँ निराश है, राष्ट्रिय स्वतन्त्र पार्टीबाट पनि निराश।
नेसा हो। जसरी अब तपाईँको अहिले नेकपा एमालेका नेता, पुराना नेता भीमरावलाई एमाले कारवाही गर्यो होइन, स्थायी मतलब पुरानो वरिष्ठ नेता हुनु, उहाँलाई पार्टी सदस्य, कम्युनिस्ट पार्टीको सदस्य नै खारेज हुने गरिकन कारवाही गर्यो।
हजुर।
3जना अरू नेताहरूलाई पनि, 2जना अरूलाई उषा किरण र विद्या पाण्डेलाई पनि कारवाही गर्यो। अब एउटा हल्ला के चाहिँ छ भन्दाखेरि भीम रावलको नेतृत्वमा चाहिँ अथवा भीम रावल पनि अब तपाईँको नयाँ शक्तिसँग नयाँ शक्ति चाहिँ केन्द्रीकरण हुने गरिकन अब नयाँ चाहिँ पार्टी खोल्ने तयारीमा हुनुहुन्छ भन्ने हल्ला छ। रविहरू यिनीहरू मिल्ने सम्भावना कतिको देख्नुहुन्छ? बालेनहरू
अब बालेन त यस्तो मान्छेसँग मिल्ला जस्तो लाग्दैन मलाई होइन। बालेनलाई मैले जति आलोचना गरे पनि बालेनको सकारात्मक पक्ष पनि छ, मैले पोजिटिभ पक्ष पनि भन्ने गर्छु होइन। बालेन गएर भीम रावलसँग मिल्ला जस्तो मलाई त लाग्दैन। हेर्नुहोस् है, त्यो कसैले भन्छ भने त्यो मनगढन्ते हो, त्यो नसोचे हुन्छ, त्यो इम्पोसिबल जस्तो लाग्छ है। बालेन गएर भीम रावलसँग के मिल्ला र होइन। अब जहाँसम्म भीम रावललाई पार्टीबाट निकालियो, साधारण सदस्यता खारेज गरियो भनेको छ नि होइन। नेकपा एमालेको अलिकति इतिहासमा जाँदाखेरि अशोक राई र राजेन्द्र श्रेष्ठहरूलाई निकाल्दै गर्दा निक्लिँदै गर्दाखेरि मलाई याद छ, झलनाथ खनालज्यूले त्यो बेलामा एउटा भाषणमा के भन्छ, हात्तीको जिउबाट धुलो झर्दैमा हात्ती दुब्लाउँदैन भनेको थियो क्या। हात्ती दुब्लायो कि मोटायो, उहाँहरूलाई नै घोक्रे ठ्याङ लाएर अहिले के नेकपा यस कि के भनेर खोलेको छ क्यारे होइन, माधव नेपाल, झलनाथ खनालज्यू र अर्को को मिलेर होइन उहाँहरूलाई निकालेपछि थाहा भयो होइन। अनि त्यो उहाँलाई निक्लिँदै गर्दाखेरि भीम रावल, अहिले विष्णु प्रसाद के अरे विष्णु रिमाल होइन, उहाँहरू त ठुलो कुराहरू भएको थियो। अहिले भीम रावललाई निकाल्यो, विष्णु रिमालले निकालियो, अब तिमी आफ्नो घर बनाएर देखाउ के के भनेको छ। अब भोलि विष्णु रिमाल पनि कुनै दिन निक्लिन्छ, यस्तै हुन्छ। यो एमाले यसरी नै सकिने हो। हेर्नुहोस्, अब एमाले त पार्टी मलाई लाग्छ 5-7 वर्षपछि होइन एमाले पार्टी भन्ने नै हुन्छ जस्तो लाग्दैन मलाई। उहाँहरूको प्रवृत्ति त्यही हो हेर्नुहोस् होइन। उहाँहरू एकात्मक जस्तो चाहने भन्दाखेरि एउटा गर्ने अर्को भएको पार्टी भएर अब यो भइराख्ने यही हो।
रवि र भीम रावल मिल्ने सम्भावना छ कि छैन? रविले भित्रबाट सन्देश पठाएर भीम रावललाई पठायो भन्ने कुरा, सन्देश पठायो भन्ने कुरा आएको छ,
अब उहाँ त रविजीको चाहिँ म किन भन्न सक्दिनँ भन्दा उहाँ दुई दुईचोटि गृहमन्त्री हुनुभयो होइन, उप प्रधानमन्त्री हुनुभयो, 6 महिना नभइकनै पार्टी खोलेर ऊ 21 सिट पुऱ्याउनु भयो होइन। अब उहाँ त के के गर्न सक्नुहुन्छ, उहाँको खुबी छ, उहाँ चाहिँ मिल्न सक्छ कि उहाँहरू चाहिँ मिल्न सक्छ होला है।
सक्नुहुन्छ। डाइनामिक नै मानिन्छ होइन र? डाइनामिक नै छन् रविजी
डाइनामिक भन्दा पनि राजनीतिक दाउपेच जानेको मान्छे जस्तो लाग्छ मलाई होइन।
जाने मान्छे। पछिल्लो समय रवि र प्रचण्डको बिचमा निकटता,
डाइनामिक त बालेन हो नि, डाइनामिक त बरु बालेन हो होइन, is डाइनामिक.
पछिल्लो समय चाहिँ रविजी र प्रचण्डजी पनि अलि नजिकिएको, हरेक हिसाबले चाहिँ सम्बन्ध अलिकति गाढा बनाएको भन्छन् हल्ला। यो 84को चुनावमा रवि र प्रचण्डहरू कार्यगत एकता गरेर पनि अगाडि बढ्ने शङ्का मान्छेले गरेका छन्, के सम्भव छ यो?
असम्भव नहोला, उहाँहरू रातारात निर्णय गर्न सक्ने खुबी भएका नेताहरू पर्नुभयो कि। जसले रातारात निर्णय गर्ने खुबी राख्छ नि होइन, त्यसलाई 1 वर्ष 2 वर्ष 84 भनेको त अझ 2.5 वर्ष होइन, 82 त सुरु भएको छैन हाम्रो होइन, भनेपछि धेरै बाँकी छ होइन।
घटनाक्रमले त्यही देखाइरहेको छ नि अहिलेसम्म।
अब एक रातमा नै चेन्ज हुन सक्ने नेताज्यूहरू भए भएर यो सम्भावनालाई नकार्दिनँ म, नकार्दिनँ। तर बालेनको सवालमा चाहिँ मलाई लाग्दैन त्यो हुन्छ होइन, जहाँसम्म मैले बुझेअनुसार। तर अरू त अब रातारातै हुन्छ भने वर्ष 2 वर्ष बाँकी छ, 84 त अभि बहुत दूर है होइन, मिल्न सक्छ, हुनसक्छ, उहाँहरूको हुनसक्छ, एक रातमा त मिलिरहेछ उहाँहरू होइन, अहिलेको 2 घन्टामा मिलिरहेछ भने त्यो हुनसक्छ, त्यो सम्भावना छ।
मिल्न सक्ने। त्यसो भए चाहिँ तपाईँको अब रवि लामिछानेको मुद्दा जसरी चाहिँ अहिले पछिल्लो समय छुन्चेको बहस भइरहेछ होइन, यसबाट चाहिँ केही निचोड आउला जस्तो लाग्छ कि लाग्दैन, बाहिर निस्किने अथवा पूर्वपक्षमा जाने? तपाईँलाई मैले अन्तिम प्रश्न
मैले बाहिर निस्किने ननिस्किने, पूर्वपक्षमा जाने नजाने भनेर मैले बोल्नुभन्दा अदालतले गर्ने हो र हामीले के भन्नुपर्छ, रवि लामिछाने दोषी हो भने होइन कुनै पनि हालतमा छुट्नु हुँदैन होइन, कुनै सेटिङ हुनु हुँदैन त्यहाँ।
अनुमान तपाईँको
सरकार गिराउने, उठाउने, ढलाउने, टिकाउने सेटिङको भरमा छुट्नु भएन। तर निर्दोष हो भने राजनीतिक पूर्वाग्रह राखेर होइन, पूर्वाग्रही ढङ्गले होइन, प्रतिशोध साध्दै मात्रै फेरि कारवाही चाहिँ हुनु भएन। हामीले भन्ने चाहिँ यो हो कि छुट्नुपर्छ भन्ने होइन, होइन फस्नै पर्छ, ठुन्नै पर्छ पनि भन्ने होइन कि तपाईँ हामीले उसलाई रवि छुट्नै पर्छ निर्दोषी हो, रविलाई थुन्नै पर्छ दोषी हो भन्ने नै होइन कि जनताले पनि यो मन पर्यो भन्दैमा त्यस्तो होइन, देशलाई केन्द्रबिन्दुमा राखेर जाने हो कि हामीले होइन। त्यसैले दोषी हो भने कारवाही हुनुपर्छ, निर्दोषी हो भने छुट्नुपर्छ, तथ्य प्रमाणमा हुनु पर्यो, पूर्वाग्रह राखेर होइन प्रतिशोध साध्दा मात्रै हुनु हुँदैन भन्ने चाहिँ यति हो ल।
यति हो। हस्, समय र सम्वादलाई धेरै धेरै।
मैले अन्तमा हस्, धन्यवाद, शुभाय।